प्रेम गीत फेम अभिनेता प्रदीप खड्का फेरि निर्माता बन्ने भएका छन्। हाल प्रदर्शनरत फिल्म लिलीविली निर्माता गोविन्द शाहीसँग मिलेर उनले नयाँ फिल्म निर्माण गर्न लागेका छन्। फिल्ममा उनी नै प्रमुख भूमिकामा रहनेछन्। यसअघि प्रदीपले स्केप र ठुलो मान्छे नामक फिल्म निर्माण गरेका थिए। यी दुवै फिल्म बक्स अफिसमा असफल रहे। प्रदीप मिडिया प्रालीबाट उनले तेस्रो फिल्म निर्माण गर्न लागेका हुन्। उक्त फिल्म निर्माणका लागि यो ब्यानरसँग वितरक तथा निर्माता शाहीको काफिया फिल्म्स आबद्ध भएको छ। कार्तिक पहिलो साताबाट फ्लोरमा जाने फिल्मका लागि यतिबेला निर्देशक र नायिका छनौटमा निर्माण टिम जुटेको छ। खबर अनुसार स्क्रिप्ट राइटरको पनि खोजी भइरहेको छ। प्रदीपले नयाँ फिल्म भैरवीको छायाङ्कन सकाएपछि आफ्नै लगानीमा बन्ने नयाँ फिल्मलाई समय दिनेछन्। लिलीविलीको सक्सेसबाट हौसिएका प्रदीप पूर्ण निर्माताको रूपमा आउन लाग्दा खुसी महसुस गरेको बताउँछन्। उक्त अनटाइटल प्रोजेक्टलाई वर्ष 2076 वैशाख 1 गते प्रदर्शनमा ल्याइने भित्री तयारी भइरहेको छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.